भर्खरै जुन खण्डहरू पढ्यौँ हामीले एफिसी 2:6 चाहिँ के लेखिएको छ भने, अनि येशू ख्रीष्टले हामीलाई आफूसँगै कहाँ बसाल्नु भएको छ? स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। सँगसँगै दोस्रो कोरिन्थी 5:20 चाहिँ हामीले के पढ्यौँ? हामी परमेश्वरका राजदूतहरू हौँ, येशू ख्रीष्टका राजदूतहरू हौँ। हाम्रो हैसियत सानो छैन, हाम्रो जुन अवस्था छ त्यो अवस्था सानो छैन। हामीलाई परमेश्वरले यति अधिकारले, यति ताकतले, यति सामर्थ्यले सिर्जिनु भएको छ, हामी त्यसको आकलन गर्न सक्दैनौँ। हामीसँग त्यो अधिकार छ। हामीले बिमारीहरूका निम्ति प्रार्थना गर्ने अधिकार परमेश्वरले दिनुभएको छ। भनौँ न, पहिलो यूहन्नाको पुस्तक, यूहन्नाको सुसमाचारको पुस्तक यदि हामीले हेऱ्यौँ भने यूहन्नाको सुसमाचारको पुस्तक 1 अध्यायको 12 पदमा येशू ख्रीष्टले हामीलाई के दिनुभएको छ? उहाँमाथि विश्वास गर्ने हरेकलाई पुत्रहरू हुने अधिकार दिनुभएको छ। आमेन। हामी हरेक व्यक्तिहरू परमेश्वरका सन्तानहरू हौँ। आमेन। यो अधिकार हामीसँग छ। आज हामी कमजोर होइनौँ। हामीसँग यति निरही स्वभाव छ कि यति सबै कुराहरू हामीसँग थाहा हुँदाहुँदै, यति सबै कुराहरू हामीलाई दिएको कुरा हुँदाहुँदै पनि हामी त्यो कुरालाई ज्ञात गर्दैनौँ। हामीभित्र भएको कुरालाई हामी थाहा गर्दैनौँ। अनि हामी त्यो जुन राजकुमार बेहोसी अवस्थामा बसेको थियो नि, याद छ, आफूलाई पनि अरू जस्तै निरही ठान्दै, कमजोर ठान्दै, दुर्बल ठान्दै, ए मेरो आवाज पनि माथिसम्म उठ्न सक्दैन किनकि म पनि आम मानिस हुँ। याद छ, जुन दिन राजकुमारले आफू राजकुमार भएको कुरालाई थाहा गर्यो, त्यही दिनबाट उसले चाहिँ राजमहलमा के गर्यो, उनीहरूको दुःखको निम्ति आवाज उठायो। अर्को दिनबाट काम सुरु भयो। आज हामी छौँ नि, जस्तो कतिपय अवस्थामा हामी बिरामी हुन्छौँ, हामी अभावमा हुन्छौँ, हामी सङ्कष्टमा हुन्छौँ, हामी सतावटमा हुन्छौँ। अनि त्यो समयमा हामीलाई बिर्सिन्छौँ कि हामी परमेश्वरको अधिकार प्राप्त व्यक्तिहरू हौँ, हामी उहाँका सन्तानहरू हौँ भन्ने सत्यतालाई हामी बिर्सिन्छौँ। अनि हामी कमजोरीमा, ओ फलानाले मलाई गाली गर्यो, ओ म त बिमारी भएँ, मलाई त केही पनि भएन, सन्चो भएन, ओ म त प्रार्थनै गर्न सक्दिनँ, ओ म त मानिसहरूलाई प्रचारै गर्न सक्दिनँ, मानिसहरूले मैले प्रचार गर्यो भने के पो भन्ने हो, किनकि मैले त बाइबल पनि।